चितवन 3 मा रेनु दाहाल जो नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिस्पर्धी हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम लगायत अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ, तर मुख्य दुईजना महिलाहरूबीच प्रतिस्पर्धा भइरहेछ। तपाईँ चाहिँ कसलाई देख्न चाहनुहुन्छ संसदमा?
रेनु दाहाललाई उहाँले उहाँको कार्यकालमा दुई कार्यकाल गर्नुभयो क्या होइन, बहुत राम्रो काम गर्नुभएको छ,
दुई कार्यकाल भरतपुर महानगरपालिकाको मेयर हुनुभयो
मेयर हुनुभयो। र रेनु दिदीले चाहिँ संसदमा गएर पनि उहाँले राम्रो नीति निर्माण गर्ने कुरामा चाहिँ राम्रो दखल राख्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र एउटा कुरा म भन्छु ल, जाँदा जाँदै सुन्नु न, मलाई के भन्नु भने आन्तरिक पर्यटक भन्नुभयो क्या मोरङ क्षेत्र नम्बर 3 मा, बुझ्नुभयो? मलाई आन्तरिक पर्यटक, मेरो मम्मी त्यही हुनुहुन्छ, मेरो फ्यामिली त्यही हुनुहुन्छ, सबैजना भनौँ न आन्तरिक पर्यटक आई भन्नुभयो होइन। अनि मैले यो मलाई कस्तो रिस उठ्यो, मलाई पर्यटक भन्नुभयो, किन पर्यटक भन्यो मलाई? अहिले त विभिन्न पर्यटकै भएर जस्तो यहाँ 2 नम्बरको उहाँ रेनु दिदीसँग उहाँ जानुभएको छ, उहाँलाई चाहिँ यो भन्नुहुन्छ कि भन्नुहुन्न होला कि मलाई मात्रै भने होला?
सोभिता गौतम काठमाडौँ 2बाट निर्वाचित हुनुभएको थियो,
जस्तो बालेन्द्रजी नै झापामा जानुभएको छ, पर्यटकै भनिरहनु भएको छ नि त उहाँलाई पनि।
झापा 5मा।
जस्तो यस्ता हुन त देश हाम्रो हो, जहाँबाट उठे पनि हुन्छ, तर मैले भोगेको चाहिँ क्या, मलाई सबैले पर्यटक यो पाहुना हो, यो पाहुना हो, यसलाई नदिउँ, यसलाई नदिउँ भनेको मेरो कानमा अहिले पनि गुन्जिरहेको छ क्या। अनि यो कुरा चाहिँ उहाँले भोग्नु भएको छ कि छैन, I'm very much curious कि उहाँहरूलाई चाहिँ सोभिताजीलाई या बालेन्द्रजीलाई चाहिँ पर्यटक भन्छन् कि भन्दैनन्, या मलाई मात्रै भने हो कि,